आजको यो कार्यक्रमको व्यवस्थापन भएको छ। सबैभन्दा व्यवस्थापन पक्षका मित्रज्यूहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। किन धर्म तथा साहित्य उत्थान सङ्घ किना चोलुङ मुइगु मङ्सी मङ्गिना सेवा समितिको केन्द्रीय अध्यक्ष ज्यू र कार्यक्रम प्रस्तोता हाम्रो विदत विद्वान मित्र बोध बिरलज्यू र उपस्थित सम्पूर्ण विदत साथीहरूमा मेरो तर्फबाट हार्दिक सेवाहरू भन्न चाहन्छु। अब मेरो अहिले भर्खरै हाम्रो विद्वान मित्रज्यूबाट कार्यक्रमको प्रस्तुत गर्ने क्रममा अत्यन्तै राम्रो प्रस्तुत भएको छ। हामीले दुई चार शब्द थप्ने हो कि भन्ने कुरा मात्रै हो। म त्यसमा चाहिँ के भन्न चाहन्छु भन्दाखेरि महागुरु फल्गुनन्दज्यूको अझ 94औं समाजसेवा दिवसको यो पावन अवसरमा महागुरु फल्गुनन्दलाई ज्यूलाई धेरै नामले चिनिन्छ। एउटा सबैभन्दा पहिलो नाम फलाम सिंह, दोस्रो सत्यहङ्मा अनि फाल्गुनन्द। अब त्यसमा चाहिँ म सबैभन्दा पहिलोचोटि राखिएको नामको बारेमा चाहिँ विचार राख्न चाहन्छु कि हाम्रो मुन्धुमसँग, हाम्रो भाषासँग, हाम्रो लिपिसँग भविष्यमा पनि मेल खान सक्ने जुन एउटा फलामसिंह भन्ने छ, जसलाई चाहिँ म सत्य आहार सद्विहार सेवन गर्नुपर्छ भन्ने दर्शन लिएर आउनु भएको हुँदा हाम्रो मुन्धुमी भाषामा फलाम भनेको राम्रो बाटो, सत्य बाटो भन्ने बुझिन्छ र त्यो फलामबाट नै फलामसिंह भएको भन्ने चर्चा परिचर्चा गर्न महत्त्वपूर्ण ठानेको छु र त्यो विचार राख्न चाहन्छु। अनि सत्यहङ्मा भन्ने महागुरु फल्गुनन्दज्यूलाई सत्यहङ्मा भनेर चिनिन्छ। अब सताहार सतविहारबाट नै गुरुज्यूलाई सत्यधर्म मुचुल्काको बेलामा गुरु फल्गुनन्दलाई ज्यूलाई सत्यहङ्मा भनेर त्यहाँका तुतुगेन तुम्याङहरूले विशाल त्यो चुम्लुङले निर्णय गरेर उहाँको नामाकरण भएको त्यो सत्यहङ्मालाई पनि अब विशेष गरेर हामीले विभिन्न धर्म धार्मिकहरू सञ्चालन गर्दै जाँदा त्यो सत्यहङ्मा नामलाई पनि अझै व्यापक रूपमा अघि बढाउनु पर्छ भन्ने कुरामा चाहिँ म अवसरको भन्दा पनि अहिले म अलिक छुट्टै धारमा गएँ, त्यो राख्न चाहन्छु। र गुरु फाल्गुनन्दको नाम अर्को फाल्गुनन्द भनेर विश्वव्यापी रूपमा राष्ट्रविभूति महागुरु फाल्गुनन्द भनेर अहिले चिनारी भइरहेको छ, चर्चा परिचर्चा छ। तर महागुरु फाल्गुनन्दको नाम फाल्गुनन्द हुनु हुँदैन भन्ने होइन, तर फ्याक्ट नामहरू हुन्छ, मुन्धुमसँग जोडिएको नामहरू चाहिँ जोड गर्नुपर्छ भन्ने कुरामा, हाम्रो भाषासँग पनि जोडिनुपर्छ, त्योसँग सम्बन्ध राख्नुपर्छ भन्ने कुरामा मैले जोड दिन चाहेँ। र अब धेरै कुरा हाम्रो अवध सरले भनिसक्नु भएको छ। अब जीवन दर्शनको कुरा उठिरहेको छ। जीवन दर्शन त अब हरेक गुरुहरूबाट लेछाम मुन्धुमका दर्शन हेर्दा धेरै कुराहरू उल्लेख भएका छन्। गुरुजीको एउटै मात्र जीवन दर्शन विश्व शान्ति मानव एकता सकल प्राणी भन्ने शब्द चाहिँ एउटै शिवाखानले चाहिँ यसलाई विश्लेषण गर्दछ। खेमा मेनुने खेमा थक्मले एगङ अबुङ यो एउटा मुन्धुमको हरेक कोणमा हेर्दाखेरि यो कुराहरू भेटिन्छ। अब त्योसँग विश्व शान्तिसँग त्यो जोडिन्छ। अर्को कुरा चाहिँ अब योग निवारे योग आबुङ, सम्य निवारे आबुन, लायो निवारे आमेक्लो भन्ने छ। त्यो लायो निवा भन्ने शब्द पनि दण्डसँग सम्बन्ध हुन्छ। त्यसैले गुरुजीको विश्व शान्ति मानव एकता सकल प्राणी रक्षार्थ जीवनसँग सम्बन्ध, हाम्रो जीवन दर्शन अब कोहीसँग बाजो जुजो गर्नु हुँदैन, मिल्नुपर्छ। सामाजिक हिसाब किताबमा बस्न सक्नुपर्छ। ताङबा पुग्मेलो आफेक्लो, केम्बा पुग्मेलो अजेक्लो, संजम वामा र पेनबेन वामा र एउटा मुन्धुम छ। त्यो पनि त्यो एउटा समानतासँग सम्बन्ध हुन्छ। समानतासँगको यो के त भन्दाखेरि समानतासँगको सम्बन्ध जीवन दर्शनभित्र पर्दछ। जीवन दर्शनका कुराहरू, अब शिक्षाका कुराहरू अघि अब धेरै कुरा आइरहेको छ। गुरुजीले शिक्षा सम्बन्धी चाहिँ अब अघि पनि भन्नुभयो, 6वटा मन्दिरहरू निर्माण भएको छ। त्यो बेलामा त्यो 6वटै मङ्हिमका सेवा साबारले मुन्धुम पढ्ने ज्ञान गुणहरू गुरुजीबाट प्राप्त भएको छ। त्यो शिक्षासँग सम्बन्ध हुन्छ। त्यो शिक्षा चाहिँ कहाँ जोडिन्छ भन्दाखेरि गुरु फल्गुनन्दले मुन्धुम सुरुवात गर्नुभन्दा अगाडि गुरु फल्गुनन्दज्यूको ज्ञान भूमि खत्रकपामा ज्ञान प्राप्त गर्दा हुँदै चाहिँ निसम्मबाट हाम्रा मुन्धुमका पन्नाहरू झरेको। अब त्यो एउटा त्यहाँ आध्यात्मिक दर्शनका कुराहरू जोडिन्छ। आध्यात्मिक दर्शन कसरी के विश्वास गर्ने भन्ने कुराहरू अब त्यहाँ जोडिन्छ। त्यो अभ्यास गर्नु छ, अध्ययन गर्नु छ। त्यो निसम्मसँग त्यतिखेर निसम्मको कुरा उठेको हुँदा गुरुज्यूले विशेष समाज सुधारको लागि शिक्षामा जोड दिनुभएको भन्ने कुरा यहाँबाट प्रष्ट हुन सक्छ। र अर्को कुरा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि एउटा आचार संहिता भन्ने छ। त्यो आचार संहितामा धर्मगुरुज्यूले, अहिले वर्तमान धर्मगुरुज्यूले हामीलाई निर्देशन दिइरहनु भएको, ज्ञान गुण दिइरहनु भएको भन्दा पनि महागुरु फल्गुनन्दज्यूको चाहिँ अलिक पृथक पनि छ, जहाँ चाहिँ त्यतिखेर कसै कमी कमजोरी भयो भने चिन्ताले धेर होइन, एक सुवाट हान्ने। अब त्यसैले चाहिँ हाम्रो मुन्धुममा, हाम्रो दर्शनमा, जीवन दर्शनमा गल्ती कमजोरी गर्ने मान्छेलाई सामान्य कारवाही गरिनुपर्छ भन्ने नीति तय भएको पनि हामीले यो त्यहाँबाट बुझ्ने गर्नुपर्दछ। किनभने धेरै भक्तहरूले अलिअलि भेट्नु भएको छ। अब त्यो कुरा राख्न चाहे छोटो मोटोमा। र अर्को म के राख्न चाहन्छु भन्दाखेरि एउटा यो शब्द अरू कसैले जे भने पनि गुरु फल्गुनन्दज्यूले नै बोल्नु भएको भन्ने हामीले विश्वास गरेका छौँ। त्यो अचुक्त चुला अनन्त शाखा निर्मल काया एउटा समानताभित्र पर्दछ। यो चुलाबाट हामी के नखस्ने, हाम्रो शाखाहरू जताततै धेरै शाखाहरू हुन सक्छ, नटुङ्गिन सक्छ, हाम्रो धर्म दर्शन कहिल्यै नटुङ्गिन सक्छ। निर्मल काया भनेको पवित्र जलले हामी सँगसँगै सेसे हुन्छौँ। जस्तै ब्राह्मणहरूको गौमुतले सँगसँगै हुन्छन् भने हामी निर्मल कायाले सिराङ्गे वाजवा समय पाजवा केकेलङ केवालङ च्वा तेमेन्दिङलङ च्वा सिउ के मुदेन च्वा सुकी कङ्गी वामङ वागो वारक च्वा पिचा सम्भव वामङ च्वाले सँगदङ वालङ थानेरो भनेर चाहिँ पवित्र बनाउनु पर्दछ। त्यसले हेर्दाखेरि त्यो मुन्धुमहरू हेर्दाखेरि हाम्रो एउटा त्यस्तो विशेष दर्शनको रूपमा चाहिँ जसले प्रकृति पूजकको रूपमा हामी त्यसले त्यो मुन्धुमले हामीलाई प्रस्ट्याउँछ कि इक्साखाम्बे तरक्ताङ के जङसम मिदुङ रा चभत्तुङामङ ngaराङ मुङ पञ्चतत्त्वसँग हाम्रो शरीर सम्बन्ध छ। त्यही पञ्चतत्त्वले हाम्रो शरीर शुद्धि हुन्छ र त्यो पञ्चतत्त्वभित्र हामी बाँचिरहन्छौँ। त्यसैले हामी प्रकृति पूजक हौँ भन्ने कुरा पनि हाम्रो यो मुन्धुमले प्रस्ट्याइरहेको अवस्थामा आज गुरुज्यूलाई सम्झिनुपर्ने हुन्छ। र अन्य कुरा अब धेरै शाकाहारी जीवनको बारेमा, शाकाहारी जीवनको बारेमा अलिकति हाम्रो विद्वान मित्रज्यूले अबोध सरले बोलिसक्नु भएको छ। र पनि शाकाहारी जीवनबारे मेरो अनुभव, मेरो कथा पनि ल्याउँछु। कथावस्तु 2064-65 सालमा दिलवीर शेर्मा, सेसेमिसे नाल्बो, म लगायत लछामी शेर्मा लगायत हामी सिक्किममा गएका थियौँ बीबी सुब्बा मुरिङलाको घरमा। त्यतिकै एउटा घटना छ, त्यो रमाइलो घटना। अन्तिम दिनमा चाहिँ हामीले सँगै बसेर खाना खाने, पाहुनालाई सत्कार गर्ने, सम्मान गर्ने कुरा ल्याउनु भएको थियो। त्यतिखेर अगाडि हामी दुईजना, हामी सातजनाको टोलीमा दुईजना मित्रहरूले चाहिँ अब शाकाहारी मांसाहारी दुवै प्रयोग गर्नुहुन्थ्यो, नाम नभनौँ। अनि के हामी के अरे पाँचजनाले चाहिँ प्रयोग गरेनौँ। तर अन्तिम दिनमा त्यहाँको मुन्धुम साबाज्यूले हामीलाई भन्नुभयो, ताजिङ नगर्नुभयो, अदाङसी नेपाल लम्बा गेफेम्बा तुतुगेन तम्याङहा सापसकिबा सप्पान साबाहा मुन्धुम साबाहा के फेरि अङ्ग्यमी ऐङ्ग लछा तन्नो युमी आङ के ऐङ्ग सम्भोगे हुआ चाम पोगोगेन तखुमे छिङरी लरी पेली तोन्दुङलो कर भनेर तान्नुभयो। कर साजारी नु मेन्जारी न अबोखमेम्बी भनेर भन्नुभयो। साजारी र मन्जारी भनेको चाहिँ शाकाहारी र मांसाहारीको कुरा पुग्यो। मुन्धुमी शब्दमा आयो। सबै साथीहरूले मलाई हेरिबसे। अब म के भन्ने, इन्द्र शिक्षण भन्ने भन्छ हाम्रो सरहरू सबै। अनि मैले सुरु गरेँ। उसको आदमसी अरे हेकेग मेन्छाङे नमे मिसाग सार्ग आखक तमङ अजेत तमङ हेक्याङ अथोक तमङ युम्मा चियाक तमङ अजाम अथोङ हेगल जगले मेन्जारी नु साजारी नु मेन्जारी क मेसेन सेखा साजारी नु मेन्जारी क हाबो बल्ले हनेको फेजाङ जहामा जोकिन कुसिन्दो बल्लेको हाबो बल्ले के रे इठो धमाले उगुआङ उखुआङ हारुआङ थेखुआङ जमिन बियदाङसी खेल जगलग हेकेरिक थमाने मेनोने हेके चासङ आर आनीको मेन्छाङ्गे नमे मिसारको नोआ ठिक नयुमी आङ चाम्न साजारी मेन्जारी अबोकसँग भनेर मैले भने। त्यस्तै शाकाहारी खानाको बारेमा चाहिँ हाम्रो प्रकृति नै अलग हुन्छ। त्यसले गर्दाखेरि साथीले पकाएर खाँदैछन्, यो सामान्य पछिल्लो पटकमा थपिएको हो। प्रकृतिसँग हामी जान्यौँ भने मानव, हरेक मानवहरू मांस नखाने नै हुन्। यो कुरा के प्रकृतिसँग जोरदारका साथ छलफल बहस गर्ने हो भने यो मांसाहारी र शाकाहारी यसरी छुट्ने गर्दछ। त्यसैले म सबै मित्रहरूलाई अब शाकाहारी आहार विहार प्रयोग गर्नमा चाहिँ अब अनुरोध गर्न चाहन्छु। आजको यो कार्यक्रमबाटै अब यो विचार पनि राख्न चाहन्छु भन्दै मेरो दुई शब्द यतिकै राख्न चाहिँ सेवारो।